नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
25औं केन्द्रीय कार्य समितिको निर्वाचनको परिणाम घोषणा गर्न गइरहेको छु। निम्न बमोजिमका उम्मेदवारहरूले निम्न पदमा विजय प्राप्त गर्नुभएको म जानकारी गराउन चाहन्छु। अध्यक्ष आयो। अध्यक्ष अध्यक्ष चण्डेश्वर श्रेष्ठ 4022 विजयी। अध्यक्ष सुनिल कुमार पोखरेलले प्राप्त गर्नुभएको मत 3873, कृष्ण प्रसाद शर्माले प्राप्त गर्नुभएको मत 48, गजेन्द्र रामप्रसाद प्रजापतिले प्राप्त गर्नुभएको मत 43, अध्यक्ष पदका उम्मेद्वार गजेन्द्र बहादुर थापाले 6 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर अध्यक्ष पदका अर्का उम्मेद्वार डाक्टर पुण्यप्रसाद खनियावालाले 46 मत प्राप्त गर्नुभएको छ भने अध्यक्ष पदका अर्का उम्मेद्वार विराट कुमार नेउपानेले 38 मत प्राप्त गर्नुभएको छ र अर्का अध्यक्ष पदका उम्मेद्वार सूर्यनाथ ढुङ्गानाले 29 मत प्राप्त गर्नुभएको छ। अध्यक्षमा चण्डेश्वर श्रेष्ठ विजयी भएको मैले जानकारी गराएँ। अब त्यसै गरेर उपाध्यक्ष प्रदेश नम्बर 1 मा मानबहादुर रुम्दानी 3947 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी दिल्ली बहादुर कार्की 3915 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष प्रदेश नम्बर 2 रामचन्द्र सिंहले 3938 मत प्राप्त गरी विजयी हुनुभएको छ। र उहाँका निकटतम प्रतिद्वन्द्वी सुधीर कुमार कर्णले 3854 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर उपाध्यक्ष प्रदेश नम्बर 3 मा ईश्वरी प्रसाद भट्टराई 4186 मत प्राय 68 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राजेश्वर अधिकारीले 3516 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर अर्का प्रतिद्वन्द्वी भूपेन्द्र प्रसाद पोखरेलले 245 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्ष गण्डकी प्रदेश 4 सुरेन्द्र थापा मगरले 4294 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी निरञ्जन लाल राजभण्डारीले 3604 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष प्रदेश नम्बर 5 का लीला धरमरासरीले 3857 मत प्राप्त गर्नुभएको छ र यो पदमा सुनिल कुमार श्रेष्ठ 3986 मत प्राप्त गरी विजयी हुनुभएको छ। उपाध्यक्ष कर्णाली प्रदेश 6 मा मिनबहादुर महत 4059 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यसै गरेर उहाँका निकटतम प्रतिद्वन्द्वी उत्तम प्रसाद आचार्यले 3752 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष सुदूरपश्चिम प्रदेश 7मा उमेश प्रसाद विष्ट 4027 मत प्राप्त गरी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी छेकेन्द्रनाथ जोशी 3743 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपाध्यक्ष खुला क्षेत्र महिलामा रक्षा बस्यालले 3947 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कविता थापा कार्कीले 3912 मत प्राप्त गर्नुभएको छ। महासचिव पदका उम्मेद्वार सुरेन्द्र बहादुर थापाले 3701 मत प्राप्त गर्नुभएको छ भने लीलामणि पौडेलले 4178 मत प्राप्त गरी विजयी हुनुभएको छ। सोही पदमा रामहरि त्रिपाठीले 142 मत प्राप्त गर्नुभएको छ। कोषाध्यक्ष पदका उम्मेद्वार रुद्र प्रसाद पोखरेल 4046 मत प्राप्त गरी विजयी हुनुभएको छ। लेखबहादुर रावल 3641 मत प्राप्त गर्नुभएको छ भने सोही पदमा नारायण खरेल 103 मत प्राप्त गर्नुभएको छ। सदस्य दलित शासक 4079 मत प्राप्त गरी विजयी हुनुभएको छ। सोही पदमा रूपनारायण विश्वकर्मा विसी गर्नुभएको छ। सदस्य मधेसी मुस्लिम खुलामा वीरेन्द्र कुमार ठाकुरले 3862 मत प्राप्त गर्नुभएको छ भने मनोज कुमार चौधरी 3930 मत प्राप्त गरी विजयी हुनुभएको छ। सदस्य आदिवासी जनजाति उपत्यका बाहिरमा मीना कुमारी सिंह चौधरी 4105 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी अमित कुमार लामा 3692 मत प्राप्त गर्नुभएको छ। सदस्य आदिवासी जनजाति खुलामा बद्री नारायण नगरकोटी 3998 मत प्राप्त गरी विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी कैलाश गुरुङ 3881 मत प्राप्त गर्नुभएको छ। सदस्य महिला उपत्यका बाहिर कल्पना कुमारी भण्डारी, सदस्य महिला उपत्यका बाहिर कल्पना कुमारी भण्डारी 41 45 मत 4100। सदस्य महिला उपत्यका बाहिर कल्पना कुमारी भण्डारी 4154 45 मत प्राप्त गरी विजयी हुनुभएको छ भने सोही क्रममा शिवाली भण्डारी 3669 मत प्राप्त गर्नुभएको छ। सदस्य महिला खुला कायस्थ 4014 मत विजयी हुनुभएको छ भने 3525 सोही क्रममा अनिता देवालीले 297 मत प्राप्त गर्नुभएको छ। सदस्य खुला उपत्यका बाहिर डाक्टर शिवराज पण्डित 4164 मत प्राप्त गरी विजयी हुनुभएको छ। सोही क्रममा गोविन्द प्रसाद सिग्देल 3455 मत प्राप्त गर्नुभएको छ र सदस्य खुला 6 तर्फ गङ्गासागर खत्री 4022 मत प्राप्त गरी विजयी हुनुभएको छ। भीमसेन बन्जारा 3982 मत प्राप्त गरी विजयी हुनुभएको छ भने अन्य चारजना विजयी उम्मेद्वारहरू भुवन प्रसाद निरौला 3986 76 मत प्राप्त गर्नुभएको गरी विजयी हुनुभएको छ भने प्रकाश महर्जन 3742 मत प्राप्त गरी विजयी हुनुभएको छ। बालकृष्ण गैना 3489।
निष्पक्ष र उत्तरदायी न्यायपालिका हामी बनाउनेछौँ र त्यसको साथसाथै यो के को लागि भन्दाखेरि सेवाग्राहीहरू जनतामा न्यायको पहुँच पुर्याउनको लागि हो। त्यो न्यायको पहुँच पुर्याउनको लागि हामी सक्रिय रूपमा अगाडि बढ्नेछौँ।
बार र बेन्चको सम्बन्ध, बार बेन्चलाई कसरी तपाईँहरूले निर्भीक, स्वतन्त्र र एउटा कटिबद्ध बनाउनुहुन्छ?
बार र बेन्च, बार बिनाको बेन्चले केही गर्न सक्दैन, न्याय वास्तवमा न्याय सम्पादन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बार र बेन्च दुइटै सँगसँगै अगाडि बढ्नु पर्दछ। जसरी अहिले न्यायपालिकाले आफ्नो रणनीतिक योजना अन्तर्गत आफूलाई डेभलप गर्न खोजिराखेको छ, त्यही अनुसार यदि बारलाई डेभलप गर्न सकेनौँ भने बार बिनाको न्यायपालिका बेन्चबाट न्याय सम्पादन राम्रो ढङ्गबाट हुन सक्दैन भन्ने कुरै छ। त्यस कारणले गर्दाखेरि हामी सँगसँगै नै रणनीतिक योजना जसरी न्यायपालिकामा भइराखेको छ, त्यसरी नै न्याय रणनीतिक योजना हामी बारले पनि बनाएर अगाडि बढ्नेछौँ।
हुन्छ, हस्, धन्यवाद। धेरै धेरै शुभकामना।